यो कथा हो यस्तो बच्चाको जसले बचपनमा आफ्नो बुबालाई गुमाए, सफल भएको बिजनेसमा आफ्नो पार्टनरबाट धोका खाए र जसकी आमाले आफ्नो घर चलाउनको लागि भाँडा धुने काम गर्थिन्। तैपनि उनले सबैको ड्रिम कार, लग्जरी कार मर्सिडीज-बेन्जको साम्राज्य बनाए, जुन कार अहिले मोस्ट लग्जरी कारमा पर्ने गर्दछ। यो कार दुनियाँको शक्तिशाली र तानाशाह मानिने हिटलरको फेभरेट कार बन्यो। मलबर्ग जर्मनीमा 25 नोभेम्बर 1844मा कार्ल बेन्जको जन्म भएको थियो। उनका बुबा एक ट्रेन ड्राइभर थिए र उनकी आमा हाउसवाइफ थिइन्। जब कार्ल बेन्ज 2 वर्षका थिए तब ट्रेन दुर्घटनामा उनका बुबाको मृत्यु भयो र उनी बच्चा उमेरमै टुहुरो बने। उनलाई पाल्नको लागि उनकी आमा अरूको घरमा नोकर समेत बनिन्। कार्ल बेन्ज पढाइमा ठिकठिकै थिए। उनले इन्जिनियरिङ कम्प्लिट गरिसकेपछि 4-5 वर्षसम्म जब गरे। त्यो समय पुरै विश्वमा टाँगा अथवा घोडागाडी मात्र चल्ने गर्थे। कार्ल बेन्ज जब गर्दा गर्दै सधैँ सोच्ने गर्थे कि भविष्यमा टाँगा गाडी बन्द भई आफै गुड्ने गाडी हुनेछन्। जब उनी यही कुरा आफ्नो अफिसमा जब गर्ने साथीहरूलाई सुनाउँथे तब उनका साथीहरू भन्थे कि यो कुरा कसरी सम्भव छ, घोडा बिना गाडी आफै गुड्नै सक्दैन भनी सधैँ उनका कुरालाई मजाकमा उडाउँथे र उनलाई हाँसोको पात्र बनाउने गर्थे। तर कार्ल बेन्ज यो कुरामा निकै नै सिरियस थिए, जसले गर्दा उनले 27 वर्षको उमेरमा आफ्नो जागिर छोडेर एक नजिकको मान्छेसँग पार्टनरको रूपमा एक फलाम उद्योग खोले। उनी फलाम उद्योगमा निकै मेहनत गर्ने गर्थे र उनी फुर्सदको समयमा आफ्नो सपना आफै गुड्ने गाडी बनाउनतिर लाग्ने गर्थे। जब उनको फलाम उद्योग स्ट्रगलिङ फेज पास गरेर सक्सेसफुल बन्यो तब उनको पार्टनरले उनीमाथि षड्यन्त्र गरेर उनलाई उद्योगबाट नै बाहिर निकालिदिए। अब कार्ल बेन्जसँग त्यो उद्योगको 4-5% मात्र सेयर बाँकी थियो। उनको आय स्रोत कमाइ हुने ठाउँ नै त्यही उद्योग थियो। उनी अब जिरो अवस्थामा आइपुगेका थिए। त्यस्तो कठिन अवस्थामा कार्ल बेन्जले उनकी एक केटी साथी बर्था रिनरसँग सहयोग मागे। बर्था रिनरले उनलाई धेरै ठुलो सहयोग गरिन्। बर्थाले त्यो उद्योगको सबैभन्दा बढी सेयर किनिन् र कार्ल बेन्जले आफ्नै उद्योगको अन्य बाँकी रहेका सेयरहरू किने। अब त्यो उद्योगका दुईटा मालिक थिए, कार्ल बेन्ज र बर्था रिनर। उनी दुवै मिलेर 10 वर्षसम्म त्यो उद्योग सफलतापूर्वक चलाए। त्यसपछि बेन्ज आफ्नो सपना पूरा गर्नतिर लागे। उनले साइकल सपका ओनर दुई दाजुभाइसँग मिलेर एक नयाँ कम्पनी बनाए। त्यसको नाम बेन्ज एन्ड को राखे। यो कम्पनी पनि निकै सक्सेसफुल भयो। कैयौँ उतार चढाव र धेरै सङ्घर्षपछि कार्ल बेन्जले 1885मा एक कार बनाए, जुन कारमा घोडाको आवश्यकता थिएन। घोडाको सट्टा फ्युल र इन्जिनको प्रयोग हुने गर्थ्यो। उनले त्यस कारको नाम बेन्ज पेटेन्ट मोटर राखे। यसको म्याक्सिमम स्पिड 16 किलोमिटर पर आवर थियो। यस मोडललाई कन्ट्रोल गर्न निकै कठिन हुने गर्थ्यो, जसले गर्दा यो असफल भयो। फेरि 1889मा उनले मोडल 2 लन्च गरे। यो पनि असफल नै भयो। त्यसको 2 वर्षपछि निकै मेहनत गरेर क्वालिटीका साथमा मोडेल 3 निकाले। मोडेल 3 निकै नै उत्कृष्ट थियो, तर कार्ल बेन्जले पहिलाका कार जस्तै असफल हुन्छ कि भन्ने डरले यसको पब्लिसिटी गरेका थिएनन्। तर उनकी पत्नीले त्यो कारको पब्लिसिटी गरिन्, जसले गर्दा बेन्ज कार जर्मनीमा निकै नै पपुलर भयो र कार्ल बेन्जले 572 कार बिक्री गरे। त्यो समय यस्तो सङ्ख्यामा कार बिक्री हुनु भनेको धेरै ठुलो कुरा थियो, किनकि मानिसहरूले घोडा गाडीको प्रयोग मात्र गर्ने गर्थे र उनको कम्पनी दुनियाँकै पहिलो सबैभन्दा ठुलो कार म्यानुफ्याक्चरिङ गर्ने कम्पनी बन्यो। बेन्जको कम्पनी राम्रोसँग चल्दै थियो, तर त्यो समय कार्ल बेन्जको कम्पनीसँग कम्पिटिसन गर्ने मार्केटमा एक अर्को कम्पनी थियो, जसले बेन्जको जस्तै राम्रो क्वालिटी युक्त कार बनाउने गर्थ्यो। यी दुवै कार कम्पनीका कारहरू विश्वभरि राम्रोसँग बिक्री हुँदै थिए, तर जर्मनीको इकोनोमिक क्राइसिसका कारणले गर्दा यी दुवै कार कम्पनीले घाटामा गए, जसले गर्दा कार्ल बेन्ज र अर्को कम्पनीका फाउन्डरहरू मिलेर दुवै कम्पनीलाई मर्ज गरे र कम्पनीको नाम राखे डाइमलर बेन्ज कम्पनी। उनीहरूको एकता र हार्डवर्कका कारणले गर्दा डाइमलर बेन्ज कम्पनी निकै नै सक्सेसफुल बन्न थाल्यो। उनीहरूले जति लग्जरी कार बनाए ती सबै कारको नाम डाइमलर बेन्जको सट्टा मर्सिडीज-बेन्ज राखे, जस्तै Mercedes Benz, Mercedes Benz model S, Mercedes Benz model SSK, Mercedes Benz W187220, Mercedes Benz luxury car, यस्तै धेरै नामहरू समावेश छन्। 2022-23मा डाइमलर बेन्ज कम्पनीले लगभग विश्वभरि झन्डै 24 लाख कार बिक्री गरेको थियो र 2024मा यस कम्पनीले झन्डै 13 लाख प्योर लग्जरी कार बिक्री गरेको थियो। यस कम्पनीको अहिलेको नेटवर्थ लगभग 9 ट्रिलियन नेपाली रुपियाँ रहेको छ र यो कम्पनी अहिलेको समयमा दुनियाँकै मोस्ट लग्जरी कार म्यानुफ्याक्चरिङ कम्पनीमा पर्ने गर्दछ र मर्सिडीज-बेन्ज कार धेरै मानिसको ड्रिम कार हुने गर्दछ। मर्सिडीज-बेन्ज कार कम्पनीका फाउन्डर कार्ल बेन्जबाट हामीले सिक्नुपर्ने कुरा यो छ कि अरू मानिसहरूले हाम्रो बारेमा, हाम्रो सपनाको बारेमा, हाम्रो लक्ष्यको बारेमा के सोच्छन् र के भन्छन् त्यसले हाम्रो जीवनमा कुनै पनि फरक पार्दैन। तर हामीले आफ्नो बारेमा, सपनाको बारेमा, लक्ष्यको बारेमा के भन्छौँ र के सोच्छौँ त्यसले प्रत्यक्ष असर गर्दछ। सो लाइफमा अरूले के भन्छन् त्यसलाई व्यवस्था गरी आफ्नो मनले के भन्छ त्यसलाई ध्यान दिनुपर्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय देश, जय नेपाल।